नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको नेतृत्वमा जनप्रतिनिधि आइसके पछाडि ज्येष्ठ नागरिकलाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छ। काठमाडौँ महानगरपालिकाले ज्येष्ठ नागरिकलाई वृद्धाश्रममा होइन, ज्येष्ठ नागरिक मनोरञ्जन स्थलमा राखिनुपर्छ, दिनभर ज्येष्ठ नागरिक मनोरञ्जन स्थलमै रमाउन पाउनुपर्छ, यो धारणा अगाडि सारेको छ। कार्यक्रमको सुरुवात गरौँ ज्येष्ठ नागरिक सम्मानबाट।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले ज्येष्ठ नागरिकका निम्ति वृद्धाश्रमको निर्माणमा भन्दा ज्येष्ठ नागरिक मनोरञ्जन केन्द्रको निर्माणमा जोड दिनुपर्ने बताउनु भएको छ। शनिबार महानगरपालिकाको वडा 21मा आयोजित ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा बोल्दै प्रमुख शाक्यले समाज परिवर्तनका निम्ति ज्येष्ठ नागरिकको भूमिका महत्त्वपूर्ण रहेको औल्याउनुभयो।
झी फुक्क छौ तरौँ परिवार, छौ समाज, छौ ट्वा, कति झिसँग गुठी राई गुठी राई न छौ तरौँ परिवार, त्यो क्लब न छौ परिवार ख। जे विभिन्न पृष्ठभूमि वैचुपि जुसान गबले झी त थ त जग स्या चाइपट्टि मुखो सुत मैपिट ढुक जुल्लासा उट्न स्या चाक्यो वा चाक्यो पट्टि ज्या क्लब ज्या चौपट्टि क्लब देउ छौ सामाजिक संस्था ख, जे छौ सामाजिक प्राणी नाता झिस हरेक थासा विभिन्न कठन समाज परिवर्तन हेउ, समाज सुधार हेउ, मिहसे अझ न बाबा लाउ ज्याइनु निरुका ज्यायन चौपट्टि।
श्री गणेश युवा क्लबले आयोजना गरेको कार्यक्रममा 21 वडाका करिब 70 जना ज्येष्ठ नागरिकलाई सम्मान गर्नुको साथै निशुल्क स्वास्थ्य जाँच समेत गरिएको थियो।
दर्शकबिन, ऐतिहासिक महत्त्व बोकेको रानी पोखरी पुनर्निर्माणका क्रममा छ। रानी पोखरी मौलिक शैलीमा बन्ला कि नबन्ला भन्ने चर्चा र परिचर्चा यतिखेर छ। मौलिक शैलीमा बन्नुपर्छ भन्ने पनि छन् भने आधुनिक शैलीमा रानी पोखरीलाई निर्माण गर्नुपर्छ भन्ने पनि छन्। कसरी बन्दैछ रानी पोखरी, यसै विषयमा तयार पारेको यो रिपोर्ट।
नेपालको ऐतिहासिक धरोहर रानी पोखरी पुनर्निर्माण चर्चाको विषय बनिरहेको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त यो सम्पदाको पुनर्निर्माणमा विभिन्न अवरोध आएपछि रानी पोखरीको स्वरूप कस्तो बनाउने भनी साझा सहमति निकाल्न काठमाडौँ महानगरपालिकाले विशेषज्ञ समिति गठन गरी अध्ययन प्रक्रिया समेत जारी राखेको छ। समितिका सदस्य एवं काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माका अनुसार अध्ययनका क्रममा रानी पोखरीका 3वटा शैली भेटिएका छन्, जसमध्ये सबैभन्दा पुरानो ग्रन्थकूट शैलीलाई सिफारिस गर्ने सम्भावना छ। समितिको आगामी बैठकले कुन शैलीमा बाल गोपालेश्वर मन्दिर बनाउने भन्ने तय गर्नेछ। यदि ग्रन्थकूट शैलीकै मन्दिर निर्माण गर्नु पर्यो भने अहिले भइरहेको पुनर्निर्माण रोकेर त्यो संरचना भत्काउनु पर्ने हुन्छ। समितिले ग्रन्थकूट शैलीका बारे प्रतिवेदन लेखन समेत सकेको छ। समितिका अनुसार रानीपोखरीको बाल गोपालेश्वर मन्दिर प्रताप मल्लका पालामा ग्रन्थकूट शैलीमा बनेको पाइएको हो। यसलाई शिखर शैली पनि भनिन्छ। प्रसियाका राजकुमार वाल्डेमरले सन् 1845 को फेब्रुअरीमा नेपालको भ्रमण गरेका थिए र उनले आफ्नो यात्रा संस्करणमा रानीपोखरीको तस्बिर पनि समावेश गरेका छन्। जङ्गबहादुर र जुद्ध शमशेरको पालामा पनि रानीपोखरीको स्वरूपमा हेरफेर भएको पाइएको छ। विशेषज्ञ समितिका अनुसार विक्रम सम्वत 1890 को भुइँचालोले शिखर शैलीको मन्दिर ढल्यो। पछि जङ्गबहादुर राणाले गुम्बद शैलीमा बनाए। 1990 सालको भूकम्पले फेरि रानीपोखरीमा क्षति भएपछि जुद्ध शमशेरले पुनर्निर्माण गरे। त्यस पुनर्निर्माण कार्यले गुम्बद शैलीलाई थोरै परिवर्तन गरेको पाइन्छ। गुम्बद शैलीमा गरिएको परिवर्तनमा कुनै विशाल परिवर्तन नभई थप कलाकृति राखिएको पाइन्छ। अर्थात् यसको वास्तविक दृश्य 2072 सालको भूकम्प अघिसम्म पनि कायम थियो। काठमाडौँ महानगरपालिकाले रानीपोखरी पुनर्निर्माणबारे अध्ययन गर्न 15 दिनको समय दिएर विशेषज्ञ समिति गठन गरेको थियो। यस समितिका लागि दिएको अध्ययन समय सकिएको छ, तर सार्वजनिक सुनवाई गर्न बाँकी रहेकाले 10 दिन म्याद थप गर्न प्रस्ताव गरिएको छ।
माघ 3 गते राष्ट्रिय सभागृहमा सार्वजनिक सुनवाई कार्यक्रम राखिएको छ। त्यहाँ आएका सुझावका आधारमा रानी पोखरी कुन शैलीमा पुनर्निर्माण गर्ने भन्ने समितिले सुझाव दिनेछ। रानी पोखरीको पुनर्निर्माणको जिम्मा पहिले काठमाडौँ महानगरपालिकाले पाएको थियो, तर कंक्रिट प्रयोग गरेको भन्दै स्थानीय र युनेस्कोले विरोध गरेपछि अहिले पुरातत्व विभागले यसको जिम्मा लिएको छ।
दर्शकवृन्द, तपाईँ हामी हिँड्ने सडक कस्तो हुनुपर्छ? हामीले प्रयोग गरेको सडकको मापदण्ड के हो? हामीले हिँड्ने सडकलाई सहजता ल्याउनको लागि कुन मापदण्डमा बन्नु पर्दथ्यो र बनिरहेको छ? यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
धेरै कुराहरूको अप्ठ्यारो छ। पहिलो त बाटोकै अप्ठ्यारो छ, ठाउँ ठाउँमा लाइटहरू छैन, जेब्रा क्रसहरू ठाउँ ठाउँमा सङ्केत चिन्हहरू छैन।
अब यो जामको लागि चाहिँ नि चोक चोकमा चाहिँ ब्रिज नहालिकन चाहिँ नि जाम कन्ट्रोल चाहिँ हुँदैन।
सुरक्षित छैन बाटो, एकदम भिडभाड छ यो बाटो। अब ट्राफिक नभएको कारणले गर्दाखेरि बाटो काट्न नि अप्ठ्यारो छ। धुलो धुवा एयर पोल्युसनहरू धेरै छ वातावरण।
हामीले काठमाडौँ महानगर क्षेत्रका सडक पैदल यात्रुलाई सोधेका थियौं, तपाईलाई सडकमा हिँड्न कतिको सजिलो छ? सडक यात्रामा पैदल यात्रुको असहज अनुभूतिको प्रतिक्रिया पाएपछि हामीले सवारी चालकहरूलाई यही प्रश्न गरेका थियौं।
काठमाडौँ बाटो कस्तो छ भने अब जामै जाम जहाँसुकै पनि हैन, त्यही बिग्रिएको रोडहरू हैन, सबै ग्राभेल ओछ्याउनु लागेको छ भर्खर भर्खर नयाँ नयाँ बाटो।
ट्राफिक लाइट ठाउँमा ठाउँमा सबैमा हामीले त्यो युज हुनु पर्यो र अनि गाडीहरू सबै लाइनको लाइन आउनु पर्यो, कसले ओभरटेक गर्न पाइँदैन।
अनि यो जताततैबाट मान्छे जेब्रा क्रसिङ राखेको छैन, जेब्रा क्रसिङमा लाइट छैन।
पैदल यात्रु र सवारी चालक जो कसैलाई पनि सहरी सडकको यात्रा सुविधाजनक नभएको पाइएको छ। सडक सञ्जालले सुविधा थप्नुपर्नेमा तिनको निर्माणमा गरिएको कमजोरीले यस्ता समस्या निम्तिएको हो। भौतिक विकासको प्राथमिकतामा पर्छ सडक पूर्वाधार। विकासको सूचक सडक निर्माणका लागि भौगोलिक बनावट र उपयोगिताका हिसाबले फरक फरक मापदण्ड तोकिएका हुन्छन्। सडक विभागले जारी गरेको नेपाल सहरी सडक मापदण्ड 2071 मा मापदण्ड र बनावटका आधारमा सहरका सडकलाई पथ, सडक, मार्ग, गल्ली, पैदल यात्रु क्षेत्र र साइकल लेन गरी विभिन्न 6 वर्गमा विभाजन गरिएको छ। पथ भन्नाले सामान्यतया सार्वजनिक सवारी साधन सहित अन्य निजी सवारी साधन र पैदल यात्रु हिँड्ने 4 वा 4 भन्दा बढी लेनको सडक भन्ने बुझिन्छ। सडक भन्नाले 2 लेनको पिच बाटो सहित मोटरसाइकल र पैदल यात्रुका लागि अलग अलग बाटो छुट्याइएको मार्ग भन्ने बुझिन्छ। सहायक सडकका रूपमा लिइने मार्गमा स्थानीयले निजी सवारी साधन प्रयोग गरे पनि सार्वजनिक र ठूला सवारी साधन सञ्चालन निषेध गरिएको हुन्छ। 4 मिटर चौडाइसम्मका यस्ता सहायक सडकमा स्थानीयले मोटरसाइकल र साइकल प्रयोग गर्न सक्छन्, तर बाटोमा पार्किङ निषेध गरिएको हुन्छ। गल्लीमा पहिलो प्राथमिकता पैदल यात्रुलाई रहेको हुन्छ। पैदल यात्रु क्षेत्र भन्नाले पैदल यात्रुलाई लक्षित गरिएका बाटोहरू हुन्। यस्ता बाटोमा रिक्सा, साइकलको प्रयोग गर्न मिल्छ। अत्यावश्यक सेवा प्रदायक सवारी साधन बाहेक यस्ता क्षेत्रमा अन्य सवारी साधनको प्रयोग निषेध गरिएको हुन्छ। साइकल लेन साइकल प्रयोगका लागि छुट्याइएका बाटो हुन्। यस्ता बाटोमा साइकल र आकस्मिक सेवा प्रदायक सवारी साधनको प्रयोग बाहेक अन्य सवारी साधन चलाउन पाइँदैन। सडकको प्रकृति अनुसार सवारी साधनको गति पनि तोकिएको हुन्छ। सहरी क्षेत्रमा सडक मापदण्ड तोकिनुको कारण सडक प्रयोग गर्ने सबै प्रकृतिका प्रयोगकर्ताहरूलाई सुरक्षित, सहज र सजिलो यात्रा प्रदान गर्नु, वातावरण र सम्पदाको संरक्षण गर्नु, सहरी क्षेत्रको यातायात प्रणालीको ट्राफिक व्यवस्थापनमा सहजता, सुरक्षा र गुणस्तर वृद्धि गर्नु लगायतका रहेका छन्।
सडक मापदण्डले पैदल यात्रुका लागि 1 मिनेटमा 30 जना हिँड्न सक्ने गरी सडकमा दुवैतर्फ कम्तीमा 1.5 मिटरको सडक पेटी बनाउन निर्देश गरेको छ। बस स्टपका लागि 2.5 मिटर चौडाइ र 8 मिटर लम्बाइको पार्किङ क्षेत्र हुनुपर्छ। सडक पार गर्नका लागि सडकमा जेब्रा क्रस मार्क गरिनुपर्ने, आवश्यकता अनुसार आकाशे पुल र अन्डरपासको व्यवस्था गरिनुपर्ने मापदण्डमा उल्लेख छ। दृष्टिविहीन, सुस्त श्रवण क्षमता भएका, व्हीलचेयर प्रयोगकर्ता, बालबालिका, ज्येष्ठ नागरिक तथा लट्ठीको सहारामा हिँड्ने पैदल यात्रुका लागि विशेष व्यवस्था गरिनुपर्नेछ। सडकमा डिमार्क लाइन र ट्राफिक लाइट व्यवस्थापनको कुरालाई पनि मापदण्डमा उल्लेख गरिएको छ। मापदण्डले सडक यात्रालाई सहज बनाउनका लागि निर्देशन दिए पनि ती मापदण्ड पालना भने भएको पाइँदैन। असहज यात्रा गरिरहेका पैदल यात्रु तथा सवारी चालकको अपेक्षा पनि सडक संरचना सुधार गरिनुपर्नेमा नै केन्द्रित छ।
बाटो एकदम सफा हुनुपर्छ एउटा। अर्को कुरा बाटोमा छेउछाउमा कुनै पसलहरू यताउता केही अब्सट्याकलहरू राख्न दिनु भएन।
त्यो फुटपाथ पसल हटाउनु पर्यो एक नम्बरमा, अर्को नम्बरमा जेब्रा क्रसिङ राख्नु पर्यो हैन। ठाउँ ठाउँमा त्यस्तै भिडभाड हुने ठाउँमा अब मान्छेको चहलपहल अनि अलिक कम हुन्छ नि, त्यो भएपछि पसल नभएपछि।
महानगर क्षेत्रमा नयाँ सडक विस्तार गरिरहँदा पनि किन मापदण्ड पालना हुन सकेको छैन? हामीले उपत्यका नगर विकास प्राधिकरणका आयुक्त भाइकाजी तिवारीलाई प्रश्न गरेका थियौं।
वान वे बनाइदिन्छु भन्यो भने कहाँ हुन्छ वान वे, टु वे चाहिन्छ भन्ने, सकेसम्म छोटो बाटो प्रयोग गर्ने। भोलि त्यहाँ त्यो ठाउँमा वान वे बनायो भने ट्राफिक सहजीकरण हुन्छ र मान्छेले चाहिँ सहज रूपमा हिँड्न पाउँछ, पेटीमा हिँड्न पाउँछ भन्ने सोचाइ नै छैन हामी कहाँ।
यता सहरी सडक मापदण्ड पालनाका लागि महानगरले नो भेहिकल जोन सहित अन्य व्यवस्थापनका काम गरिरहेको महानगरका भौतिक पूर्वाधार विकास विभाग प्रमुख डाक्टर उत्तर कुमार रेग्मी बताउनुहुन्छ।
महत्त्वपूर्ण सहरमा, संसारका महत्त्वपूर्ण सहरका महत्त्वपूर्ण पोइन्टमा मान्छे पैदल यात्री मात्र जान्छन्, गाडी त्यहाँ जान दिइँदैन भन्नाले त्यसको लाइफ त्यसरी मूल्याङ्कन गरिन्छ। त्यसकारण हामीले पनि केही कुराहरू अगाडिदेखि नै सपना देखिरहेका चिजहरू हुन्।
60 वर्षभन्दा बढीको योजनाबद्ध विकासको इतिहास बोकेको राजधानी सहरमा सडकको अवस्थामा महसुस योग्य सुधार हुन सकेको छैन। सडक निर्माण मात्र प्रमुख कार्य होइन, मापदण्डको पालना सहित सडक प्रयोगकर्ता सबैलाई सहजता प्रदान गर्नु सन्तुलित र दीर्घकालीन विकासको सूचक हो।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।